नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साधारण सेयर भनेको के हो? कम्पनीमा हुने अग्राधिकार सेयरभन्दा बाहेक सेयरलाई साधारण सेयर भनिन्छ। यस प्रकारको सेयरले कम्पनीको स्वामित्वलाई जनाउँदछ तथा यस सेयर धारण गर्ने व्यक्तिलाई कम्पनीको साधारण सभामा मत दिने अधिकार हुन्छ। संस्थापकहरूले संस्थापक सेयर हालिसके पछाडि कम्पनी चलाउन लगानी जुटाउने वातावरण सिर्जना हुन्छ। त्यसपछि मात्र ऋण खोजिन्छ र साधारण सेयर जारी गरिन्छ। साधारण सेयर हामी सर्वसाधारण जनताबाट उठाएको सेयर हो। सामान्यतः एक किता सेयरको मूल्य रु 100 हुन्छ। सामान्यतः सर्वसाधारणलाई 50 कितादेखि माथि सेयर हाल्ने अधिकार दिइन्छ। कम्पनीको विघटन गर्दा अन्तिममा नाफा वा घाटा सबै लिने सेयर साधारण सेयर हो। सेयर जारी गर्नुअघि कम्पनीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिनुपर्ने हुन्छ। त्यस्तै कम्तीमा 3 करोड रुपियाँभन्दा माथिको रकमको सेयर सर्वसाधारण निष्कासन गर्दा इक्रा नेपालबाट रेटिङ गराउनु पर्दछ। यी संस्थाहरूको वेबसाइटबाट पनि कुनै सेयर कम्पनीमा आउँदैछ भन्ने बारेमा लगानीकर्तालाई जानकारी लिन सक्दछन्। धन्यवाद।